त के, यस्ता ढुङ्गा मुढा त के, हामी घाँटी थाप्न तयार छौँ, घाँटी काट्न तयार छौँ यस्तो पवित्र कार्यको लागि। यस केबल कार, यस केबल कार देख्नुभएको छैन? सबैले देखेको छ त। त्यहाँ पनि गुराँसै काट्यो त, रुखै काट्यो त, अङ्गेरी काट्यो त, सबै सबै काट्यो त। अझ माथिसम्म बिजुलीको ट्र्याक माथिसम्म गएको छ। त्यतिखेर बोल्नु भएको छ? बोल्नु भएको छ? धन्यवाद कार्यक्रम सञ्चालक हेमराज भाइलाई। र यो जिल्लाको समृद्धि र विकास चाहेर र चाहनु भएर आजको यो र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण तह र तबकाका व्यक्तित्वहरूमा मेरो सेवा र नमस्ते टक्र्याउन चाहन्छु। र सबैले एकचोटि पहिल्यै सुरुमै भनिदिनु होला, yes cable car, yes cable car, yes cable car. र आज चाहिँ म तपाईँहरूलाई यी मुकुङलुङ्गे क्लबका साथीहरूले भन्न चाहन्छु, म यिनीहरूलाई पहिचानवादी भन्न रुचाउँदिनँ। मुकुङलुङ्गे क्लबका साथीहरूले तपाईँ हामी बिचमा एउटा भ्रम छरेर यो एउटा ताप्लेजुङको विकास र समृद्धिमा जुन किसिमको बाधा अडचनहरू ल्याउन खोजिरहेका छन्, त्यसको भित्री कुरा दुई चारवटा कुरा म तपाईँहरूलाई छोटोमा राख्न चाहन्छु। यहाँ उनीहरूले मुन्धुमी स्थलको कुरो मुख्य गरेर उठाएका छन्। हो, हामीले मुन्धुमी स्थल सदा भनिरहेका छौँ। ती ढुङ्गा हान्नेहरूभन्दा बढी म धेरै मुन्धुमी स्थलहरू घुमेर फिरेर त्यसको अध्ययन गरेर त्यसको रिसर्च गरेर म हिँडिरहेको मान्छे हुँ। मुन्धुमी स्थल के हो धेरैलाई थाहा नहुन सक्छ। हाम्रो लिम्बू जातिको याक्थुङ जातिको मुन्धुम अनुसार सृष्टिकालदेखि हाम्रा पुर्खाले, हाम्रा देवदेवताले, माङसामाङहरूले पुजेका, घुमेका, फिरेका, उनीहरूले तपस्या गरेका ओडार, खोल्सा, खोल्सी, रुख, बोट, बिरुवा, डाँडा काँडा सम्पूर्ण ठाउँ त्यस्ता छन् हाम्रो मुन्धुममा उल्लेख छ। तिनीहरूलाई हामीले मुन्धुमी स्थल भनेर भनेका छौँ। ती मुन्धुमी स्थलहरूमा यो पाथिभरा देवस्थलको कुरा मात्रै होइन, योभन्दा अगाडि तम्बर खोलामा तागेर नियफु फक्कु भन्छौँ, जहाँ हाम्रो माङले बास बसेको थिए भनेर हामीले विश्वास गरेका छौँ। त्यहाँ पनि विवाद चल्यो, युमा धर्मावलम्बी र किराँत धर्मावलम्बी बिचमा विवाद चल्यो। हामीले भन्यौँ, हामीले युमा धर्मावलम्बीको तर्फबाट भन्यौँ, यो मुन्धुमी स्थलको 101 किलोमिटर आसपास भित्रपट्टि कुनै पनि भौतिक संरचना बन्नुहुन्न भनेर भन्यौँ। तर उहाँहरूले 1 किलोमिटर त होइन, त्यसको मूल थान हुन्छ, हरेक मुन्धुमी स्थलको मूल थान हुन्छ, मूल ठाउँबाट 5 मिटर परतिर उहाँहरूले भौतिक संरचना बनाउन तयार हुनुभयो। त्यहाँ हाम्रो वाद विवाद चल्यो, झैझगडा चल्यो, मुद्दा चल्यो, मामला चल्यो, हामीले मुद्दा लाइए, अनेक भयो। हामीले भनेका थियौँ 1 किलोमिटर बाहिर मात्रै सबैले, सबै जातिले, सबै भाषीले, सबै धर्मावलम्बीले यहाँनिर भौतिक संरचना बनाउनु पाउनुपर्छ भनेका थियौँ। तर उहाँहरूले त्यो मान्नु भएन, 5 मिटर पर भन्यौँ, तर वाद विवाद चल्दा झैझगडा हुँदाखेरि उहाँहरूले 200 मिटर पर गएर उहाँहरूले कुटी बनाउनु भयो, शालिग बनाउनु भयो। यसमा हाम्रो घोर आपत्ति थियो। त्यो बेला के कहाँ जानुभयो उहाँहरूले? अहिले हामीले त्यहाँ मुन्धुमी स्थलको कुरा उठाइराख्दाखेरि उहाँहरूले चाहिँ धमाधम मुन्धुमी स्थल, मुन्धुमी स्थल अतिक्रमण भयो, अतिक्रमण भयो भनिराख्नु भएको छ। त्यो मात्रै होइन, तेह्रथुमको मेन्छ्याङ डाँडा भन्ने छ, जहाँ हामी युवा युवतीहरूको चोलुङ हो, मुन्धुमले त्यसरी विश्वास गर्छ। त्यस्तो ठाउँमा पनि उहाँहरूले त्यहाँनिर मूल थानमै गएर कुटी र शालिग बनाउने काम भयो। त्यो चाहिँ के मुन्धुमी स्थलको अतिक्रमण होइन? त्यतिखेर यो ढुङ्गा हान्ने लुगाहरू कहाँ गएका थियो, कहाँ जानुभएको थियो? त्यतिखेर कुरा उठाउनु भयो। हामीले त्यही कुरा उठाउँदै आयौँ। तेह्रथुमको मेन्छ्याङमा त त्यो 1 मिटर होइन, मूल मुख्य थलोमै त्यहाँनिर चाहिँ त्यो डोजर चलाइयो, ओट्याइयो, भत्काइयो, सब तोडफोड गरियो। त्यसरी नै खेजेनिमको नाहाङमा भन्ने ठाउँ छ, जहाँ हाम्रो नाहाङमा पूजा गर्दाखेरि विश्वास गरेर हरेक मुन्धुमले त्यहाँ पुग्छौँ। त्यस्तो ठाउँमा पनि त्यसको पिकमा मुख्य थानमै थलोमै पुरै त्यो भत्काएर त्यसलाई जोतेर त्यसलाई ध्वस्त पारियो। त्यतिखेर बोल्नुभयो तपाईँहरू? मुकुङलुङ्गे क्लबका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले त्यो बेला बोल्नुभयो? एक शब्द बोल्नु भएन। अझ त्यतिखेर मुन्धुमी स्थल यस्ता के हो यहाँ बनाउनु पाउनुपर्छ भनेर तपाईँहरूले ढुक्कले त्यहाँनिर आफ्नै घरेलु डोजर चलाएर त्यो ध्वस्त पार्नुभयो। अहिले हामीले पाथिभरामा त्यति ठुलो मेगा प्रोजेक्ट हामीले त्यो सुरुकैदेखिको एउटा मुन्धुमी स्थललाई कसरी बचाउनुपर्छ त्यसको बटम लाइन।
मुन्धुम स्थलको संरक्षण संवर्धन र विकास गर्नुपर्छ भनेर हामीले त्यसको 1 किलोमिटर आसपास चाहिँ भित्रपट्टि चाहिँ कुनै पनि भौतिक संरचना बन्नु हुन्न भनेर जुन बटम लाइन लिएका थियौँ, अहिले पाथिभरा देवस्थानमा पनि त्यही किसिमले हामीले 1 किलोमिटर बाहिरपट्टि मात्रै हामीले केबल कार प्रोजेक्टलाई, केबल कार कम्पनीलाई भौतिक संरचना बन्नुपर्छ भनेर आह्वान गरेपछि त्यसको 1 किलोमिटर बाहिर 1000 मिटर बाहिर मात्रै केबल कारको टप स्टेसन बन्दैछ। यसरी भन्दाखेरि तपाईँहरूको त्यो 5 मिटर पर बनेको कुरा हामीले उठाउँदा के भन्नुहुन्छ? हिजो तपाईँहरूले 5 मिटर परखेरि मुन्धुम स्थलहरू अतिक्रमण गर्नुभएको छ, अतिक्रमण गर्नुभएको छ, अझै मुख्य मूल थलोमै पनि ध्वस्त पार्नु भएको छ। त्यो हामीले उठाउँदा तपाईँहरूले के भन्नुहुन्छ? हामीले त अझै पाथिभरा देवस्थानको सवालमा भनेका छौँ 1 किलोमिटर बाहिर। अहिले पनि डिपिआर हेर्नुहोस्, मूल थानभन्दा 1 किलोमिटर तल मात्रै छ त्यस केबल कारको टप स्टेसन। अनि यो बेला चाहिँ तपाईँहरूले मुन्धुम स्थल अतिक्रमण भयो भन्ने तल भिरमा केबल कार बन्दा, भिरमा केबल कार बन्दा तपाईँहरूले चाहिँ त्यो के मुन्धुम स्थल अतिक्रमण भयो, नष्ट भयो, ध्वस्त भयो भन्ने, सांस्कृतिक सम्पदा प्राकृतिक सम्पदा नष्ट भयो भन्ने हामीलाई थाहा छैन। प्राकृतिक सम्पदा के हो, सांस्कृतिक सम्पदा भन्ने के हो हामीलाई थाहा छैन। तपाईँहरूलाई मात्रै थाहा छ। तपाईँहरूभन्दा हामीले धेरै माया छ मुन्धुम स्थलको। हामीले अझ धेरै रिसर्च गर्नु, हामीले अझ त्यसको चाहिँ अझै कसरी प्रमोट गर्नुपर्छ भने हामीलाई थाहा छ, हामीलाई थाहा छ। तपाईँहरूलाई भन्दा हामीलाई थाहा छ। तपाईँहरूले त जोतेर धसेर पाथिभराको चुच्चो सुच्चो सबै ध्वस्त गरिसक्नु भएको छ। हामीले त्यसरी अतिक्रमण गरेका छैनौँ। यो कुरा विश्वास, यो कुरा मान्नुहोस् तपाईँहरूले। त्यसरी मुन्धुम स्थल अतिक्रमण भन्न पाइँदैन। हामीले 1 किलोमिटर बाहिर मात्रै यसको चाहिँ भौतिक संरचना बन्नुपर्छ भनेका त्यही अनुसार हामी अगाडि बढेका छौँ। र अर्को कुरो मुन्धुम स्थलको कुरो यो भयो। अर्को कुरो रुख काट्यो, गुराँस काट्यो, अङ्गेरी काट्यो, थुप्रै कुराहरू उठाएका छन्। राष्ट्रिय फुल रे, त्यस्तो राष्ट्रिय फुल राज्यले प्रक्रिया पुर्याएर काट्यो, त्यसमा तपाईँहरूलाई के आपत्ति? अझ गुराँस धेर ढल्यो रे, राष्ट्रिय फुल ढल्यो रे, के के रे, त्योसँग के सरोकार छ? राज्यले प्रक्रिया पुर्याएर गर्यो भने तपाईँहरूले पनि प्रक्रिया पुर्याएर कुनै गर्नुहोस्, तर अतिक्रमण नगर्नुहोस्। त्यो गयो। त्यस्तो धेरै रुख काट्यो भनेको छ। त्यसो त त्यो सुकेटारबाट बिजुलीको त्यो ट्र्याक जाँदा पनि त धेरै रुख काटेको छ त, देख्नुभएको छैन र? सबैले देखेको छ त। त्यहाँ पनि गुराँसै काट्यो त, रुखै काट्यो त, अङ्गेरी काट्यो त, सबै सबै काट्यो त। अझ माथिसम्म बिजुलीको ट्र्याक माथिसम्म गएको छ, त्यतिखेर बोल्नु भएको छ? बोल्नु भएको छ? छैन नि त। त्यसरी नै त्यो त्यत्रो हाइवेहरू खनेर जाँदाखेरि सुकेटारबाट काफ्लेपाटीसम्म त्यत्रो हाइवे सडक खण्ड जाँदाखेरि कति रुख काटे, कति गुराँस ढले, खै पो त्यतिखेर बोलेको। त्यसै सुकेटार देउराली हुँदा भागोला पर सिम्बु पुग्दा त्यत्रो जङ्गल क्रस गरेर गयो बाटो, त्यत्रो रुखहरू ढले, खै त्यतिखेर प्रकृति दोहन भयो, हाम्रो वनहरू मासियो, रुखहरू मासियो भनेर बोल्नुभयो? बोल्नु भएन नि त, बोल्नु भएन नि होइन कोही मुकुङलुङ्गे क्लबका साथीहरू, त्यो क्लबका साथीहरू बोल्नुभयो। अनि अहिले मुन्धुमी स्थल ध्वस्त भयो, अतिक्रमण गर्न पाइँदैन। मुन्धुमी स्थल भन्नेको के हो? मुकुङलुङ्गे क्लबका साथीहरूलाई हामीलाई सिकाइरहनु जरुरी छैन। तपाईँहरूभन्दा धेरै त्यो मुन्धुमी स्थलहरूको रिसर्च गरेर हामी हिँडिरहेको मान्छे हो। सारा कुरा त्यागेर हाम्रो मौलिकतालाई बचाउन सारा कुरा त्यागेर हिँडेको हामी मान्छे हो। त्यसैले यस्तो पवित्र कार्यमा तपाईँ हामी लागिरहेको बेला तपाईँ हामीलाई यस्तो मोसो त के, मोसो त के, यस्ता ढुङ्गा मुढा त के, हामी घाँटी थाप्न तयार छौँ, घाँटी थाप्न तयार छौँ। यस्तो पवित्र कार्यको लागि ज्यान दिन तयार छौँ। त्यो भिरमा रुखमा लडेर जाँड सिकाएर मातेर खल्सा खल्सीमा लड्नुभन्दा यो जिल्लाको समृद्धि र विकासको लागि, यो जिल्लाको समृद्धि र विकासको लागि घाँटी थापेर मर्नु सबभन्दा उत्तम हो, सबभन्दा राम्रो कुरो हो। यस्तो जिल्लाको विकासको लागि बरु जीवजान बलिदान दिन तपाईँ हामी सबै तयार हुनुपर्छ। कुनै पनि हालतमा ब्याक हुनु हुँदैन, कुनै पनि हालतमा तपाईँ हामी ब्याक हुनु हुँदैन। त्यस्तो आज भोलि पर्सिको 3 दिने पदयात्रा होइन, पदयात्रा होइन। हामी यो केबल कार निर्माण कार्य सम्पन्न हुन्जेल हाम्रो दौड यात्रा छ, दौड यात्रा, दौड दौड, त्यस्तो पद होइन, हाम्रो दौड यात्रा रहनेछ, दौड यात्रा। ख्याल गर्नुहोस्, हामी जसरी पनि केबल कार निर्माण कार्य सम्पन्न गरेर छाड्छौँ, सम्पन्न गरेर छाड्छौँ। हामी एक दुईजना होइन, 5जना होइन, 10जना होइन, यो सबै जिल्लावासी मरेर भए पनि, मारिएर भए पनि केबल कार निर्माण गर्न तयार छौँ, तयार छौँ, तयार छौँ। सबैजना तयार होइन?
र यो जिल्लालाई अन्तर्राष्ट्रिय यो संसारमा यो पृथ्वीभरि चिनाउनको लागि एउटा एउटा यो पहिचान बनाउँदैछौँ। यो पहिचान बनाउनको लागि तपाईँ हामी सबै तयार हुनुपर्छ, सबै तयार हुनुपर्छ। तपाईँहरूले घरबार छोडेर भए पनि यो केबल कारलाई सम्पन्न गरेर छाड्नुपर्छ। त्यस्ता एक दुईजना हुल हुन्छ, एक दुईजना हातमा मोसो बोकेर आएका, एक दुईजना खुकुरी बोकेर आएका, एक दुईजना लाठी बोकेर आएकासँग तपाईँ हामी तर्सिनुहुन्न, तर्सिनुहुन्न। जिउजान बलिदान दिनु परे पनि यो अवसर हो, यो समय हो, यो मौका हो, यो मौका फेरि फेरि आउँदैन। त्यो मैले अघि भने, खोल्सा खोल्सीमा कहीँ भिडमा कहीँ दुर्घटना परेर कतै मर्नुभन्दा यो ठाउँलाई, यो पवित्र भूमिमा, यो ठाउँको लागि हामीले जिउ ज्यान अर्पण गऱ्यौँ भने यो भन्दा उत्तम, यो भन्दा पवित्र कार्य कुनै हुँदैन, कुनै हुँदैन भन्न चाहन्छु। र अन्त्यमा सबैजनालाई कोही पनि डराउनु हुँदैन र म प्रति भएको दुर्व्यवहारमा तपाईँहरूले कति पनि विचलित नहुनुहोला। म आफै पनि विचलित भएको छैन, म कति पनि विचलित भएको छैन। ममा अझ हिम्मत र साहस आएको छ, मलाई अझ हिम्मत साहस र एउटा जोस आएको छ। उहाँहरूले जोस भरिदिनु भएको छ। यसप्रति ती मुकुङलुङ्गे क्लबका साथीहरूलाई म धन्यवाद ज्ञापन गर्दछु। मन मस्तिष्क मुटुदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई पनि कसैले ढुङ्गा मुढा गरे मुकुङलुङ्गे क्लबले, मोसो दले, त्यस्ता के के पिचकिरीले हिर्काए, लाठीले कुटे, खुकुरीले अलिअलि कानहरू ताछे भने नसुर्ताउनु होला। तपाईँहरूले पनि अझ हिम्मत गर्नुहोला, हिम्मत गरेर अगाडि बढ्नुहोला, हिम्मत गरेर अगाडि बढ्नुहोला। आखिर यो ज्यान भनेको दुई दिन बाँच्नु, दुई दिन बाँच्नुको दुई दिनको समयावधिमा तपाईँ हामीले अरू त गर्न नसकेला, तर यो जिल्लाको एउटा पवित्र पवित्र स्थललाई संसारका मान्छे आउने जुन थलो छ त्यसको लागि एउटा मौका अवसर सबै आएको छ। त्यसको लागि तपाईँ हामीले यो जिल्लाले एउटा स्वर्गीय भूमि, पृथ्वीभरिको सबभन्दा पवित्र भूमि बनाएर मात्रै हामी आराम लियौँ भन्न चाहन्छु। र आजको यो र्यालीलाई, आजको यो कोण सभा पनि यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।